कस्तो लाग्छ, हिजोको दिनहरूमा हत्या बलात्कारको घटनाहरू देशमा विश्वमा घटिराखेका छन्। हाम्रो देशमा पनि अस्ति भर्खरै हामीले निर्मला हत्या पन्त, निर्मलाको बलात्कारपछिको हत्याको कुरोहरू सुन्यौँ। यो कुरोले गर्दा हामी सबैजना मर्माहित भएका छौँ। हिजोको दिनमा हामीले सुन्यौँ त्यो पाँच थरको त्यो दुर्गम गाउँमा एउटै परिवारको कतिजना मानिसहरूको हत्या भएको कुरोहरू सुन्यौँ। अनि हामी अमेरिकामा त यो कुरोहरू सुनिराखेका नै छौँ कि कोही गन बोकेर स्कुलमा जान्छ, कलेजमा जान्छ, चर्चमा जान्छ। अस्ति हामीले भर्खरै सुन्यौँ न्युजिल्यान्डमा मस्कमा गएर कतिजना मानिसहरूको निर्मम हत्या भयो। अब यो देशमा विदेशमा यी सबै घटना घट्नुको कारण एक म इसाई भएको नाताले म चाहिँ के भन्न सक्छु र बाइबलले हामीलाई के सिकाउँछ भन्दाखेरि हामी आखिरी दिनको आखिरी समयमा छौँ। अनि प्रभु येशूले अघिबाट यो कुरोहरूबाट हामीलाई होसियारी गर्नुभयो कि आखिरी दिनमा यसो हुनेछ, जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य खडा हुनेछ। र आज मानिसहरू एकले अर्कालाई देखि नसक्नुको कारण पनि यही हो, किनकि प्रभुको वचन पुरा भइराखेको छ। र यो सबै कुरोले चाहिँ येशूको आगमनलाई अझै हिजोभन्दा आज चाहिँ नजिक बनाएको छ र यी प्रभुको दिनको नजिक छ भन्ने एउटा चिन्हहरू हुन्।